हरिवंशको भूठान बहिष्कार गर्ने हिन्दूवादीहरूको चेतावनी, यस्तो छ कारण। दिग्गज कलाकार हरिवंश आचार्यको फिल्म भूठान बहिष्कार गर्ने चेतावनी दिएको छ। हिन्दूवादी समर्थक फेसबुक पेज सनातन चौतारीले फिल्म बहिष्कार गर्ने जनाएको हो। उक्त पेजमा उल्लेख भए अनुसार फिल्ममा गाईको हत्या भएको र त्यसैले हिन्दूहरूको भावनामा ठेस पुर्याएको कारण फिल्म बहिष्कार गर्नुपर्ने बताएको छ। नेपाली र भुटानी समुदायमा गाईलाई पवित्र जीवको रूपमा मानिन्छ। गाई हत्या गर्नु हाम्रो धर्म, संस्कार र परम्परा विपरीत कार्य हो। यस्तो संवेदनशील विषयलाई चलचित्रमा प्रस्तुत गर्नु हाम्रो धार्मिक आस्थामाथि गम्भीर प्रहार हो, जसले करोडौं हिन्दूहरूको भावनामा चोट पुर्याएको छ, पोस्टमा भनिएको छ। त्यस्तै फिल्ममा कलाकार हरिवंश आचार्य जस्ता व्यक्तिहरू मार्फत क्रिस्चियन धर्म र संस्कृतिको प्रचार गरिएको आरोप छ। फिल्ममा चुम्बन, नग्नता र यौनिकता सम्बन्धी दृश्यहरू अनावश्यक रूपमा समावेश गरिएको भन्दै यस्ता दृश्य नेपाली समाजको मूलधार संस्कृतिको प्रतिनिधित्व नगर्ने पोस्टमा उल्लेख छ। हामी सनातन चौतारीका तर्फबाट फिल्ममा समावेश गरिएका गाई हत्या गरिएको दृश्य तत्काल हटाउन, धर्मान्तरको प्रचार गर्ने दृश्य र संवादहरू हटाउन, अनावश्यक चुम्बन, नग्नता र यौनिकता सम्बन्धी दृश्यहरू हटाउन माग गर्दछौँ, पोस्टमा भनिएको छ। त्यसअघि फिल्म भूठान सेन्सर पास भएको थियो। फिल्मले चलचित्र जाँच समितिबाट युनिभर्सल सर्टिफिकेट प्रदर्शनीका लागि अनुमति पाएको हो। भुटानलाई अङ्ग्रेजीमा the world's happiest म्यानमा लिएको छ। यो फिल्ममा हरिवंशकै दहाङ राई, अनुराधा मजुमदार, पूजा चन्द लामा, रिचा घिमिरे, जोयस पाण्डे, अदिति प्याकुरेल, टम क्रेन, विमल सुवेदीको अभिनय फिल्ममा देख्न सकिन्छ। हलिउडका विश्वविख्यात अभिनेता ब्रुस डर्नले पनि विशेष भूमिकामा अभिनय गरेका छन्। भूठान, भारत र नेपाल हुँदै अहिले अमेरिकामा बसोबास गरिरहेका भुटानीहरूको देशप्रेम र आफ्नो थाकथलो छोड्नु पर्दा घर हराएको कथा भुटानले उठान गरेको छ। वैशाख 12 गतेबाट प्रदर्शनमा आएको यस फिल्मका निर्देशक विनोद पौडेल हुन्।